लाग्छ नि अब ऊ के अरे निस्किन जबरजस्ती गर्नु नहुने रे, राम्रो होस् तास तास नहुने रे।
भनेपछि तास्दैन भने निचार्दैन भएन।
भएको छैन अहिले। अब होला नि त,
अनि कोसिस गरिरहनु भएको छ नि,
कस्तो गर्नुपर्छ नि।
90 वर्षमा हुन्छ नि त छोरा मान्छेको त।
ए 90 यो के जातिले भने जस्तो 80 वर्षमा त हुन्छ भन्दै थियो, त्यही जस्तो 80 वर्षमा पनि पुग्छ।
भनेपछि बाजे अझै हार मान्नु भएको छैन
के को हार मान्नु हो? हार मान्यो भने त हुँदैन त, हार मान्नै हुँदैन। घरमा राखेर म एउटा राख्नु नपाउनु र
हजुर
अब उमेर छैन भनौँ भने अब 80 वर्ष पुगेकै छुइनँ
हजुर,
भनेपछि
जवान नै हुनुहुन्छ नि, यतिको समाजसेवा गरेर हिँड्ने मान्छे त जवानै हुनुहुन्छ नि हौ।
भर्खर जमानै छु, भर्खर दाँतिँदै त छु नि, अनि के को
एकदम। कति 72 भन्नुभयो है?
72
छोरा मान्छेको इन्जिनले त 84सम्म काम गर्छ भन्छन् नि बाजे।
84 त होइन, 90 नै पुऱ्याउँछ नि, के को
आम्मामामा है, आँट चाहिँ छ, जाँगर जोस हराएको छैन।
आँट त छ। 100 वर्षसम्म बाँच्यो भने त गरिन्छ नि, प्रगति देखाइन्छ।
दुईवटा तिनवटासम्म।
अनि बाजे बिहे गरेको चाहिँ कति वर्ष भयो हजुरहरूले?
अहिले 5 वर्ष पो भयो होला, 5 भयो होला।
साह्रै नजिक जानुभयो त हौ, बुढीको यति धेरै माया।
अनि प्रेम माया भनेको त साह्रो छ त नि।
ए टेरिका,
बोजू के बोल्नु त नि?
बोलिरहेको छु त नि।
प्रेम माया भनेको त साह्रो पो त। अहिलेको युवा खालले बरु प्रेम माया त्यति जान्दैन होला, हामी पुरानो त प्रेम माया त साह्रै पो जान्दछौँ अहिले।
एक दुईवटा मायाको बारेमा भनिदिनु न त।
अब मायाको बारे त म जान्दै जान्दिनँ, मेरो त बुढी मात्रै माया, अरू माया हुँदैन। अनि के हो?
हजुरलाई स्वागत छ, के छ, आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार, आराममै
नमस्कार बोजू।
नमस्ते।
अनि दिनचर्या कसरी बितिरहेछ?
तपाईँलाई सबैले बोजू बोजू भन्दा अप्ठ्यारो लाग्दैन? लाग्दैन, बानी भयो है। बाजे अनि सन्चै हुनुहुन्छ?
सन्चै।
के गर्नुहुन्छ आजभोलि?
आज भोलि खोइ के चाहिँ उही समाजसेवी भन्दा पनि चौभाको डुलाइ मेरो
स्मार्ट हुनुहुन्छ बाजे, झन् स्मार्ट।
डुलाइ हुन्छन्।
ए तपाईँ बिजुवा काम गर्नुहुन्छ?
हजुर,
बाजे कति वर्ष पुग्नुभयो?
अहिले 72
72। बजू
म 25 पनि पुगेको छैन अब मङ्सिरमा।
ए मङ्सिरमा 25 वर्ष।
अँ।
बाजे अनि खै त घर सुनसान छ त, अनि के छैन त बालबच्चा खै कोही छैन त नि?
बालबच्चा हामी दुई बुढाबुढीमा
जिन्दगीमा चरेस खानु हरेस नखानु भन्छन् होइन?
जिन्दगीभरि चाहिँ हार मान्नु चाहिँ हुँदैन।
बाजेले यसो त बोजू लजाएर हेर्नु त्यहाँ,
हजुर,
बोजू लजाउँदै हुनुहुन्छ त बोजू त नि।
ए लजाउँछ नि, ऊ त लाज हुने कुरो हो नि त।
अनि बाजे दिनभरि समाजसेवा गर्दै हिँड्नुहुन्छ, बेलुका कति बजी आउनुहुन्छ बाजे?
म 8-9 बजी आउँछु,
8-9 बजी आउनुहुन्छ है? कहिलेकाहीँ त अलि रात पनि पर्ला।
रात पर्छ त्यो त गर्दै गर्दै लाँदा 8-9 घर गर्दै लाँदा कोही बेला रात पनि पर्नु सक्छ।
अनि बाजे घरमा नभएको दिन बोजूलाई डर लाग्छ लाग्दैन?
तर म कहिले घर छोड्दिनँ, घर न के अरे त्यो छोड्नै छोड्दिनँ, म आइरहन्छु। जस्तै 12 बजी रातसम्म भए पनि म आइपुग्छु म घर।
ए बुढीको त्यति माया लाग्छ है?
नआएको नि किन म ल्याएको हो। अनि
बाजेले बोजूलाई चाहिँ धेरै माया गर्नुहुन्छ।
बाजे योपालि ससुराली जानुहुन्छ न दसैँमा?
अब ससुरा मऱ्यो, अहिले त साल त गइँदैन होला अब।
जानुहुन्न है? कतिखेप जानुभयो बिहे गरेर ससुराली अहिलेसम्म?
हजुर,
बिहे गरेर कतिखेप जानुभयो ससुराली?
ससुराली त म गइरहन्थेँ नि, ससुरा भइन्जेलसम्म त म गइरहन्थेँ।
अनि
एकचोटि हामीले काठमाडौँदेखि हेर्दा तपाईँको यो ससुराली जाँदाखेरि बुढो ज्वाइँ किन आएको भनेर गाली गरेर जस्तो देखिरहेको थियो, यो प्र्याङ्क हो कि साँच्ची नै हो?
ए त्यो त त्यो एउटा कुरो प्रेम बनाएको जस्तो पनि हो, त्यो हामीले त्यो भिडियो नै बनाउन गएको पनि हो, त्यो सल्लाहले गएको
सल्लाहले
स्क्रिप्टेड रहेछ त्यसो भए, यसो लिखित अगाडि नै यसो गरौँ है भन्ने कुराले
भनेपछि बाजे बोजूको घरमा प्रायः यो प्र्याङ्क गर्नलाई यसो भिडियो बनाउनलाई मात्रै आउँछन् मान्छेहरू।
त्यसरी हो त्यो।
ए
अहिले त्यो त्यसरी गरेर गएको थियो।
सुत न
नि बाजे। अब आफ्नो छोरीको उमेरको ल्याइस्, नातिनीको उमेरको ल्याइस् भन्लान् होइन, उनीहरूलाई चाहिँ एउटा जुन मुखमै एउटा जवाब फर्काउनु कुन तरिकाले चाहनुहुन्छ हजुरले?
ए त्यो त त्यो उनीहरूले भन्दाखेरि भनेको कुरो त म फेरि प्रष्ट अहिलेको अहिले जवाब दिइहाल्छु नि। त्यो क्या म
लु ज्यापै दिउँ, एउटा जवाब दिउँ।
दिइहाल्छु नि।
अब यहाँ कमेन्टमा पनि आएर भन्छन् मान्छेले होइन, नराम्रो कुराहरू गर्छन्।
मैले कसैले पाँचजना
एकपल्ट माया गरिदिनु न त बुढीलाई,
त्यसो त त्यो ऊ हुँदैन नि।
हो गोपनीयता चाहिन्छ है। ल ठिक छ। अनि अरू के छ त बाजे? अनि नयाँ नौलो
नयाँ नौलो ठिकै छ अहिलेसम्म।
छोराछोरी नहुँदा त घर शून्य देखिँदो रहेछ नि बाजे।
छोराछोरी नहुँदा त शून्य देखिन्छ कि, तर हुन्छ छोराछोरी पुरानो छोराहरू आउँछन् जान्छन्।
हजुर
तपाईँको पुरानो छोराछोरी चाहिँ कतिजना?
चार भाइ एक बहिनी।
अहिले कुन ठाउँमा हुनुहुन्छ उहाँहरू?
अहिले एउटा यहाँ छ, अहिले आयो होला, इटरी गएको थियो, अहिले आयो होला।
तपाईँहरूसँगै बस्नुहुन्छ? ए अरू चाहिँ?
अरू धरानमा छ, एउटा काम बिगारेर माथि कारागारमा छ कान्छो छोरो चाहिँ। अनि बुहारी जेठी बुहारी दमकमा छ, माइली बुहारी विदेशमा छ, महिला छोरा धरानमा छ नातिहरूसँग। अनि जेठा छोरा बितिएको हो, त्यो पूर्वेली लोकधरीको ऊ थियो नि त कलाकार, त्यो चाहिँ गयो।
बाजे, अनि सबै नानीहरू तपाईँको नानी बाबुहरू ठुल्ठुलो हुनुहुन्छ होइन?
हजुर।
अब अहिलेको बज्यूलाई पनि त अब आफ्नो सानो नानीहरू खेलाउने रहर त होला नि त, त्यो बारेमा बज्यूले के भन्नुहुन्छ?
अब त्यो चाहिँ बोजूले
बज्यू तपाईँलाई यसो बच्चाहरू खेलाउनु मन छ कि छैन?
मैले खेलाइसकेको पहिल्यै
पहिला खेलाइसक्नुभयो नजन्मेकन?
पहिल्यै खेलाइसकेको,
आफ्नै हो कि कसो दिदीको?
आफ्नै हो,
अनि अहिले चाहिँ खोइ त?
पर स्कुल पढ्दैछ।
ए
र ए तपाईँ अनि यो यति राम्रो चिटिक्क
अनि बज्यूले पहिले नै बिहे गर्नुभयो र अर्कोसँग एकचोटि?
अर्कोसँग गरेको नि।
ए
अहिले त्यो अर्को चाहिँ इलाममा छ भन्ने कुरा सुन्दैछु म त। अब त्यहाँ इलाममा जय बस्तीर पनि म भेट्दिनँ, तर उतै यो बिप्लेटेदेखि उतै छ भनेर भन्दैछ, कहाँनिर छ कुनै
अनि कतिजना छोराछोरी थियो नि पहिलेकोतिर बज्यूको?
एउटामा थियो।
एउटा छोरा।
एकजना छोरा है।
अहिले 5-7 वर्ष कि कति
अनि अहिले बाजे बोजूको छोराछोरी नजन्मिनुको मुख्य कारण चाहिँ के, मेहनत नपुगेको बुझ्न सकिन्छ कि के बुझ्न सकिन्छ त?
होइन, एकछिन स्थगित राख्नेलाई विचार गर्न खोज्या हो नि त।
ए ल ठिक छ ठिक छ।
त्यहीँ घटी बस्यो भने त बित्तियो त।
कहिलेकाहीँ त घोटिनु पर्छ नि हौ बाजे, उमेर छ, जोस छ, जाँगर छ।
बाजे, अनि तपाईँको यति राम्रो चिटिक्क परेको घर बनाइदिने यो सङ्गीता थेगिम गुरुङलाई चाहिँ के भन्नुहुन्छ? कसरी सम्झिनुहुन्छ? बेला बेलामा फोन गर्नुहुन्छ हुन्न? हजुर।
मैले त त्यो उसँग नम्बर, म उसको नम्बर मसँग छैन, उहाँसँग मात्रै छ र हाम्रो कुमारसँग मात्रै हुन्छु। फेसबुकमा कहिले कहिले भेट्छ भेट्दैन त्यो पनि म सोध्दिनँ। अब उहाँ कुमारले मात्रै उताबाट पनि उसैले गर्नु लगाएको हो। अनि जुन मुख्य कुरो चाहिँ यो कुमारसँग थाहा हुनुपर्छ, मसँग त
ए तपाईँको कन्ट्याक्ट नभए भने मिडिया मार्फत के भन्न चाहनुहुन्छ उहाँलाई?
कन्ट्याक्ट नभएको मार्फतमा चाहिँ यो मिडिया मार्फतमा चाहिँ के चाहिँ चाहन्छु भन्छु भने नि, यो मार्फत मैले उहाँसँग चाहिँ कन्ट्याक्ट नभएकोले गर्दाखेरि हाम्रो कहिले पनि यो भेट भइएन। भेट त भइयो तर वार्ता हाम्रो गर्नु भ्याइएको छैन। त्यसले गर्दाखेरि उहाँसँग चाहिँ हामी अहिले यो दसैँमा आउँछ कि भन्ने आश्वासन चाहिँ गरेको छु मैले,
सङ्गीता थेबे गुरुङलाई दसैँमा आउनुहुन्छ कि भनेर आशा गर्नुभएको छ चाहिँ?
आश्वासन चाहिँ गरिराखेको छु।
अरू केही छ भन्नुपर्ने?
अनि बोजू नमस्कार, हजुरलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
के छ खबरहरू? सबैजना सन्चै?
के छ?
अब सबैजना भन्दा पनि दुईजना हुनुहुन्छ, एकजनाको कमी भयो यहाँ। सानो नानी टुकुर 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 यसो खेल्ने, ए नानी यता आइज, ए छोरो यता आइज, छोरी यता आइज भन्ने रहर छैन बाजे? कि रहर पुरा भइसक्यो?
रहर त छ नि, किन छैन, रहर त छ नि।
रहर छ। यसबारेमा बोजू के भन्न चाहनुहुन्छ तपाईँ? रहर मात्रै भएर हुँदैन कि अब काम कुरो पनि गर्नुपर्छ कि भन्ने होला नि त एउटा जिज्ञासा तपाईँको मनमा पनि, होइन र?
मलाई त थाहा छैन यो कुरा।
ल ठिक छ, रमाइलो भयो है वार्तामा।
हस्
अहिले फेरि हामी फेरि अलिक कुरा जोड्छौँ, भित्रतिर आउँछौँ।
हस्।